आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 4 गते सोमबार देशभरका विभिन्न समसामयिक विषय, आजको मौसमबारे, नेपाली राजनीतिका घटना परिघटना, साथै बलिन सरकारको चौतर्फी आलोचना, सरकारले केही नगरेको विपक्षीको आरोप, सरकारले धेरै राम्रो काम गरेको सत्ता पक्षको दाबी बीच रस्साकसी, साथै बाढी पहिरोको उच्च जोखिम भएको ठाउँहरूको अवस्था कस्तो छ यसबारेमा जानकारी। पर्याप्त आधार र प्रमाण बिना हाई प्रोफाइल नेता धमाधम पक्राउ, अदालतमा प्रमाण अभावले धमाधम छुट्दै। माधव कुमार नेपालसँगको छलफलपछि प्रचण्डले प्रदेश सरकारबारे निर्णय गर्ने तयारी, प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नै संसदलाई समावेशी बनाउने बारे बहस गर्नुपर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। मिटर ब्याज पीडितलाई सरकारले धोका दिएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। ओलीको आरोप बाले सरकार हत्या, हिंसा, तोडफोड र आगजनीबाट बनेको हो। जनआवासलाई सशक्त रूपमा प्रस्तुत गर्न अध्यक्ष ओलीको निर्देशन। देउबा पक्षले संस्थापन पक्षलाई पठायो 5 बुँदे प्रस्ताव। के छ त त्यो 5 बुँदे प्रस्तावमा? यसबारेमा पनि विशेष अपडेट। रुकुम पूर्व केन्द्रबिन्दु भएर 5 म्याग्निच्युडको भूकम्पको धक्का, के कति क्षति हुन पुग्यो? बालेन बसेको रिसोर्टमा ठूलो विवाद, सूचना चुहिएको आरोपपछि 4 कर्मचारी हटाइए। बाली सरकारमाथि ओलीको कडा प्रहार, हत्या, हिंसा र तोडफोड गरेर आगो लगाएको आरोप। 24 घण्टा रिसोर्टमा बिताएर राजधानी फर्किए रवि लामिछाने र बालेन शाह। राहदानी प्रकरण एक महिनामै गलत साबित भयो, बालेन शाहको टिमको हस्ताक्षर। नयाँ सत्ताका लागि गगन थापा प्रचण्ड संवाद गर्दै ओलीलाई गरियो बाइपास। बालेन सरकारले हटायो नेपाली नोटबाट चुच्चे नक्सा, राख्यो गुम्बा, चारैतिरबाट विरोध प्रदर्शन। रविलाई सहकारी ठगीबाट जोगाउन जलाइएका मिसिल पुनः प्राप्त। संविधान संशोधनबारे गगन कुमार थापाको स्पष्टीकरण, सरकारले बहकिएर निर्णय गर्न सक्छ, देशलाई भड्खालोमा जान दिँदैनौँ। र ज्ञानेन्द्र साईको आक्रोशपूर्ण अभिव्यक्तिबारे मिराज ढुङ्गानाको भनाई, मान्छे हो भावनामा विस्फोट हुन सक्छ। नारायणघाट मुगली सडक खण्ड राति 10 बजेपछि सवारी आवागमन पूर्ण रूपमा बन्द। जलमग्न भयो माइतीघर मण्डला। निरन्तर वर्षाले कहाँ के कति क्षति पर्यो आजको समाचारमा। दरबार हत्याकाण्डदेखि निर्मला पन्त, सुदन गुरुङको एक्सन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अविरल वर्षापछि काठमाडौँको माइतीघर क्षेत्र जलमग्न भएको छ। सडकमा पानी जम्दा सवारी साधनको आवागमन प्रभावित भएको छ भने सर्वसाधारणलाई आवतजावत गर्न कठिनाई भएको छ। सडकमा पानीको सतह बढेपछि केही सवारी साधन सुस्त गतिमा सञ्चालन भइराखेका छन्। पैदल यात्रुहरूले समेत पानी छितोल्दै यात्रा गर्न बाध्य भएका छन्। सम्बन्धित निकायले वर्षाका कारण जलमग्न भएका क्षेत्रमा सावधानी अपनाउन तथा आवश्यक परे वैकल्पिक मार्ग प्रयोग गर्न सर्वसाधारणलाई आग्रह गरेको छ। भारी वर्षाको कारण काठमाडौँ महानगरपालिका 10 सहभागिता मार्ग जलमग्न भएको छ। ढल व्यवस्थापन राम्रो नभएका कारण माइतीघर क्षेत्र समेत डुबानमा पर्ने गरेको छ। डुबानमा परेका सवारी साधनलाई ट्राफिक प्रहरी र महानगरको सहयोगमा बाहिर निकाल्ने काम भइराखेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। देशैभरि अविरल वर्षाले निरन्तर रूपमा सास्ती खेप्नु परेको छ विभिन्न ठाउँहरूमा। साथै नारायणघाट मुगली सडक खण्ड हिजो राति 10 बजेदेखि आज बिहान 6 बजेसम्म बन्द रहेको थियो। स्थानीय प्रशासनले नारायणघाट मुगली सडक खण्ड र चितवनतर्फको पृथ्वी राजमार्ग हिजो राति 10 बजेदेखि पूर्ण रूपमा बन्द भएको हो। जिल्लाका विभिन्न स्थानहरूसहित धादिङ लगायत जिल्लामा पहिरोको जोखिम भएकाले नारायणघाट मुगली काठमाडौँ राति 10 बजेपछि बन्द रहने, निरन्तर रूपमा 4 दिनसम्म बन्द रहने जनाइएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालद्वारा सूचनामा रातको समयमा सवारी साधन सञ्चालन राखिरहँदा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै सवारी साधन बन्द गरिएको बताइएको छ। रातिमा सवारी साधन र यात्रा गर्दा स्थानीय प्रशासन र सरकारवाला सुरक्षा निकायसँग समन्वय गरेर मात्रै गर्न सूचनामा अनुरोध गरिएको छ। वर्षातका कारण शनिबार राति समेत यो सडक बन्द गरिएको थियो, जसले गर्दा सवारी साधनमा आवागमन रोक लगाएसँगै यतिखेर उक्त सडकमा भने एम्बुलेन्स, शववाहन लगायतका इमर्जेन्सी गाडीहरू भने चल्न दिएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै गृह मन्त्रालयको निर्देशनबाट नै यी सवारी राति मध्यराति रात्रिकालीन सवारी साधनलाई भने पूर्ण रूपमा रोक लगाइएको छ, जसले गर्दा दुर्घटना भने नघटोस् भनेर सरकारले पनि यो कदम चालेको हो भने यसलाई स्वागतयोग्य मान्ने पर्छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारले बहकिएर लोकतन्त्र, संविधान र नागरिक अधिकारमाथि असर पार्ने निर्णय गरे नेपाली कांग्रेसले सदनदेखि सडकसम्म सङ्घर्ष गर्ने बताएका छन्। पोखरा पुगेका सभापति गगन थापाले लोकतान्त्रिक व्यवस्था कमजोर पार्ने कुनै पनि कदम नेपाली कांग्रेसलाई स्वीकार्य नहुने उनले चेतावनी दिएका छन्। सरकारलाई आफ्नो 5 वर्षे जनादेश अनुसार शासन सञ्चालन गर्ने अधिकार भए पनि लोकतन्त्र र विधिको शासनमाथि खेलबाड गर्ने छुट छैन। सरकारले कहिलेकाहीँ उत्तेजनामा गएर बहकिएर चाहिने नचाहिने निर्णय गर्छ। त्यो बेला हामी पनि उत्ताउलो भएर प्रतिक्रिया दिने होइन, देशलाई सम्हाल्ने काम गर्छौँ। देशलाई कुनै अर्को भड्खालोमा जान दिनु हुँदैन। संविधानको सर्वोच्चता र लोकतान्त्रिक प्रणालीको रक्षा नेपाली कांग्रेसको पहिलो जिम्मेवार रहेको उल्लेख गर्दै लोकतन्त्रमाथि कुनै खतरा आए नेपाली कांग्रेसले सदन र सडक दुवैबाट प्रतिवाद गर्ने बताएका छन्। डेमोक्रेसीको कुरा तलमाथि हुने कुरामा नेपाली कांग्रेसलाई त्यो स्वीकार्य हुँदैन। जहाँ लड्नुपर्छ त्यहाँ लड्छौँ। विधिको शासन र नागरिक अधिकारमाथि हस्तक्षेप हुन दिँदैनौँ। संविधान, कानुन, नेतृत्व र कार्यान्वयन सबै पक्षको समीक्षा गरेर आवश्यक सुधार गर्नुपर्ने उनले बताएका छन्। प्रदेश सरकारको संरचना पनि आवश्यकता अनुसार सानो बनाउनु पर्नेमा उनले जोड दिएका छन्। नेपाली कांग्रेसका राष्ट्रिय शक्ति भएकाले देशमा कुनै पनि प्रकारको राजनीतिक दुर्घटना, द्वन्द्व वा अस्थिरता आउन नदिन संयमित भूमिका खेल्ने दायित्व पार्टीको रहेको स्पष्ट पारेका छन्। उनले विगतमा संविधान निर्माणका क्रममा नेपाली कांग्रेसले सबै पक्षलाई समेटेर मुलुकलाई सङ्कटबाट जोगाएको जिकिर गर्दै अहिले पनि त्यही जिम्मेवार निर्वाह गर्ने स्पष्ट बताएका छन्। साथै यता भने नेपाली कांग्रेस अन्तत विभाजनको डिलबाट पनि बाहिर निस्किसकेको छ। अन्तत कांग्रेस बच्न नसक्ने भएको छ। नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद समाधानका लागि भइराखेका वार्ता र संवादहरू निष्कर्षविहीन भएपछि संस्थापन इतर पक्षले नयाँ कार्यदिशा तय गर्ने राष्ट्रिय भेलाको आयोजना गर्ने भएको छ। आइतबार चुनदेवीमा आयोजित पत्रकार सम्मेलनमा इतर पक्षका नेता बिन विश्वकर्माले पार्टीको संस्थापन पक्षसँगको संवाद सार्थक र उपलब्धिमूलक हुन नसकेको जानकारी दिएका छन्। नेता विश्वकर्माका अनुसार पार्टीभित्र एकता कायम गर्न पटक पटक छलफल भए पनि नेतृत्व तहबाट आवश्यक लचकता र तत्परता नदेखिँदा सहमति जुट्न नसकेको हो। पार्टी नेतृत्व सानेपा कार्यालयमा अधिकार केन्द्रित रहेको र त्यहाँबाट समस्या समाधानका लागि पर्याप्त धैर्यता, सहनशीलता र तत्परता प्रदर्शन नगरिएको आरोप इतर पक्षले लगाएको छ। संवादहीनताको अवस्था लम्बिँदै गएकाले अब अलमलमा नबसी नयाँ ढङ्गले अगाडि बढ्न राष्ट्रिय भेलाको विकल्प रोजिएको उनले स्पष्ट पारेका छन्। झगडा कहिले अन्त्य हुन्छ भन्ने निश्चित नै हुँदैन, तर मेलमिलापको आशा भने सधैँ रहन्छ। यही विश्वासका साथ वार्ता र छलफल निरन्तर भइराखेका छन्, तर आजसम्म ती छलफल सार्थक र उपलब्धिमूलक हुन सकेका छैनन्। त्यसैले एकताको सम्भावना कमजोर बन्दै गएको निष्कर्षमा हामी पुगेका हौँ। उनले भने इतर पक्षले आगामी साउन 6 गते पर्ने बीपी स्मृति दिवसलाई विगतमा झैँ निरन्तरता दिँदै मनाउन निर्णय गरेको छ। हाल सम्पर्क कार्यालय मार्फत आफ्ना गतिविधि सञ्चालन गरिराखेको यो समूहले आफ्ना एजेन्डाहरूलाई थप सशक्त रूपमा अगाडि बढाउने समेत बताएको छ। उता भने गगन कुमार थापालाई कुनै पनि हालतमा सभापति मान्न नसकिने गरी पूर्णबहादुर खड्का अगाडि बढेपछि यसले नेपाली कांग्रेसमा थप समस्या निम्ताउने देखिएको छ। फागुन 21 गतिको निर्वाचन अघि नै कांग्रेसभित्र वृक्षारोपण भएको थियो विभाजनको, र अहिलेसम्म न त विभाजन हुन सकेको छ न त उनीहरू मिल्न नै सकेका छन्। यसले गर्दा पनि नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हुँदा पनि निकै ठुलो कमजोर देखिन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मिटर ब्याज पीडितलाई फेरि सरकारले धोका दिएको बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित सांसदहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले यस्तो बताएका हुन्। मिटर ब्याज पीडितलाई सरकारले धोका दिएको छ, अर्थतन्त्र उकास्ने काम भएको छैन। ओलीले भने गरिबी निवारण गरेर जानुपर्ने ठाउँमा गरिबलाई डुबाउने काम भएको छ। उनले IT बारमा नेकपा एमाले पछि परेको भन्दै प्रविधिको प्रयोग गरेर अगाडि बढ्न सके मात्रै सफलतामा पुग्न सकिने उनको भनाइ छ। हामी IT क्षेत्रमा पछि परेका छौँ। ज्ञान दुई ढङ्गले प्राप्त गर्न सकिन्छ, एउटा गुरुको माध्यमबाट, अर्को आफ्नो मेहनत। ओलीले भने बिना अभ्यास कुनै चिज पनि प्राप्त गर्न सकिँदैन, त्यसकारणले IT क्षेत्रमा आफ्ना नेता कार्यकर्तालाई सक्रिय हुन उनले आग्रह समेत गरेका छन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार हत्या, हिंसा, तोडफोड, आगजनीबाट बनेको आरोप लगाए।
कार्यक्रममा बोल्दै अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो आरोप लगाएका हुन्। अहिलेको राजनीति परिभाषाविहीन, दिशाविहीन, थितिविहीन तरिकाले चलिराखेको छ। लोकतन्त्रमा सरकार परिवर्तन गर्ने कानुनी र संवैधानिक बाटा हुन्छन्, तर अहिलेको सरकार हत्या, हिंसा, तोडफोड, कब्जा, आगजनीको आधारबाट बनेको हो। ओलीले नेपालको राजनीतिक दिशाहीन, विषाहीन, थितिविहीन ढङ्गले सञ्चालन भइरहेको हुँदा फेरि भदौ र 23 र 24 भदौ जस्तै ठूलो आन्दोलन हुन सक्ने बताएका छन्। पछिल्लो समयमा सरकारले गरेका काम कारबाहीप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीले निरन्तर औला उठाउँदै आएका छन्। ओलीले जनताको आवाजलाई तथ्य, तर्क, अध्ययनसहित सशक्त रूपमा संसदमा प्रस्तुत गर्न आफ्ना सङ्घीय सांसदहरूलाई निर्देशन समेत दिएका छन्। च्यासनमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्ने क्रममा अध्यक्ष केपी शर्मा ओलीले तथ्यमा आधारित बहस, जनसरकारका मुद्दाको गहिरो अध्ययन र राष्ट्रिय हितलाई केन्द्रमा राखेर संसदमा प्रभावकारी भूमिका निर्वाह भएमा त्यसले लोकतान्त्रिक अभ्यासलाई थप सशक्त बनाउने विश्वास समेत व्यक्त गरेका छन्। बलियो प्रतिपक्ष भनेको केवल सरकारको आलोचना गर्ने शक्ति मात्र होइन। नेकपा एमाले राजनीतिक अनुभवलाई विज्ञहरूको ज्ञान, अनुसन्धान र बौद्धिक क्षमतासँग जोड्ने हिसाबले यो प्रशिक्षण गरेको छ। जनताको आवाज नीति निर्माण, तथ्य र प्रमाणमा आधारित भएर अझ बुलन्द बनाउन, सरकार अझ बढी जवाबदेही बनाउन तपाईहरू सक्षम, जिम्मेवार र दूरदर्शी प्रतिपक्षको नयाँ मानक स्थापित गर्न लाग्नुपर्नेछ। कार्यक्रममा पार्टीका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादल, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल, संसदीय दलका उपनेता पद्मा कुमारी अर्यालको सहभागिता रहेको थियो। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारप्रति निकै आक्रामक हुँदै आइराखेका छन्। यो सरकार धेरै दिन नटिक्ने उनको दाबी छ र यो सरकार टिके पनि एक वर्ष मात्रै टिक्ने अथवा दसैँभन्दा अगाडि नै सरकार ढल्ने उनको दाबी छ। लोकतन्त्रमा सरकार परिवर्तन गर्ने कानुनी र संवैधानिक बाटा हुन्छन्, तर अहिलेको सरकार हत्या, हिंसा, तोडफोड गरेर आएको हो। त्यसकारणले यो सरकारको आयु धेरै लामो छैन। लोकतान्त्रिक व्यवस्थामा सरकार परिवर्तनका लागि स्पष्ट संवैधानिक र कानुनी प्रक्रिया हुने उल्लेख गर्दै अहिलेको सरकार भने त्यस विपरीत भएको उनको दाबी रहेको छ। अध्यक्ष ओलीले नेपालको वर्तमान राजनीतिक अवस्था परिभाषाविहीन रहेका कारण पनि यो सरकार धेरै दिन जान नहुने र यो सरकार दसैँ पछाडिबाट हल्लिन सुरु गर्ने बताएका छन्। अन्तिममा नेकपा एमाले बाहेक अरूले यो देशलाई बनाउन नसक्ने उनको भनाइ छ। देशको अभिभारा नेकपा एमालेको काँधमा रहेकाले पनि देशलाई बचाउन सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। केटाकेटी आए गुलेली खेलाए गए जस्तो यो सरकार धेरै दिन टिक्नेवाला छैन, साँच्ची भनेको भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड 3 दिने श्रीलङ्का भ्रमण पूरा गरी आइतबार काठमाडौँ फर्किएका छन्। प्रचण्ड फर्किएसँगै प्रदेश सरकारको नयाँ सत्ता समीकरणबारे नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापासँग निर्णायक छलफल हुने तयारी भएको छ। यसअघि प्रचण्ड श्रीलङ्का प्रस्थान गर्नु अघि भएको भेट सकारात्मक भए पनि अन्तिम सहमति हुन सकेको थिएन। नेपाली काङ्ग्रेसले प्रदेशमा नेकपा एमालेसँगको सहकार्य अन्त्य गर्ने तयारी गरिराखेको बेला अब काङ्ग्रेस नेकपा गठबन्धनको सम्भावनाबारे निर्णय हुन सक्ने संकेत देखिएको छ। दुवै दलका शीर्ष नेताबीच आज वा भोलि हुने भनिएको वार्तापछि प्रदेश सरकारको भावी रणनीति टुङ्गिने अपेक्षा गरिएको छ भने नेकपा एमालेलाई अब बाइपास गरिने भएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा नेता भीम रावलले 1 रुपियाँको सिक्काबाट लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नेपालको चुच्चे नक्सा हटाउने सरकारी निर्णयको कडा विरोध जनाएका छन्। उनले यस्तो निर्णय भएको पुष्टि भए त्यसलाई नेपालको भौगोलिक अखण्डतामाथिको गम्भीर आघात र राष्ट्रघाती कदमको संज्ञा दिएका छन्। भीम रावलले सामाजिक सञ्जाल मार्फत सरकार र राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग निर्णयबारे तत्काल स्पष्ट जानकारी दिन माग गरेका हुन्। सरकारले असार 32 गतेको मन्त्रीपरिषद बैठकबाट 1 रुपियाँको सिक्कामा रहेको नेपालको नक्सा हटाई गुम्बाको चित्र राख्ने निर्णय गरेपछि यतिखेर विरोध भाषा सुनिन थालेको छ, जसले गर्दा यतिखेर रवि लामिछानेले बालेन शाहलाई नियन्त्रणमा लिन नसकेका कारण पनि यो प्रोपागन्डा हुन थालेको आरोप लाग्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले धुलीखेलको एउटा रिसोर्टमा करिब 24 घण्टा बिताएर आइतबार अपराह्न काठमाडौँ फर्किएका छन्। उनीहरू त्यहाँ दूषित थानी हिमालय रिसोर्टमा बसेका थिए। रिसोर्टका एकजना लगानीकर्ता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि हुन्। उनीहरू वाग्लेकै लगानी सहितको भिल्लामा बसेका थिए। शनिबार करिब 3 बजे रिसोर्ट प्रवेश गरेका उनीहरू आइतबार करिब 2:20 बजे त्यहाँबाट निस्किएका छन्। सभापति रवि लामिछानेले आफूसँगै पत्नी निकितालाई पनि साथमै लगेका थिए। पार्टी र सरकारको तालमेल नमिलेको चर्चा भइरहँदा दुई नेताको रिसोर्ट बसाइलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री बीचको सम्बन्ध सुमधुर नभएका समाचारहरू सार्वजनिक भइरहँदा पार्टी सभापति उपसभापतिले एउटै रिसोर्ट रात बिताएका छन्। जिल्ला प्रहरी कार्यालयका एक अधिकारीका अनुसार उनीहरू निजी प्रयोजनले त्यहाँ पुगेका थिए। उनीहरूको रिसोर्ट बसाइबारे प्रहरी प्रशासनलाई भने खबर थिएन। तर यता भने बालेन शाहले शङ्का उपशङ्का गरेको बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनका क्रममा प्रधानमन्त्री बालेन शाह बसेको चितवन स्थित लटौली सेन्चुरी रिसोर्टमा सूचना चुइएको विषयलाई लिएर आन्तरिक विवाद चर्किएको छ। विवादपछि जनरल म्यानेजर सहित 4 जना कर्मचारी रिसोर्टबाट हटाइएका छन्। रिसोर्ट सञ्चालक ज्ञानेन्द्र खड्काले पाहुना सम्बन्धी गोप्य सूचना बाहिरिएको आरोप लगाएपछि उच्च तहका कर्मचारीसँग मतभेद भएको बताइएको छ। यसै विवादका कारण जनरल म्यानेजर रोशन पुरी सहित 4 जना कर्मचारीले जिम्मेवारी छाडेका छन्। महाधिवेशनका क्रममा बालेन शाह परिवारसहित 3 दिन रिसोर्टमा बसेका थिए। त्यस अवधिमा 16वटा कोठा बुक गरिएको, केही कर्मचारीलाई बिदा दिएको तथा सीसीटीभी क्यामेरा बन्द गरिएको विषय सार्वजनिक भएपछि त्यसबारे पनि सञ्चालकले चासो राख्दै आएको स्रोतले जनाएको छ। रिसोर्टका एक पूर्व उच्च कर्मचारीका अनुसार सञ्चालकले तल्लो तहका कर्मचारीलाई सूचना सङ्कलनमा परिचालन गर्ने र कार्यशैलीलाई लिएर आन्तरिक असन्तुष्ट बढ्दै गएको थियो। रिसोर्ट सञ्चालक ज्ञानेन्द्र खड्का यसअघि पनि विभिन्न व्यावसायिक विवादका कारण चर्चामा आएका थिए भने यतिखेर फेरि चर्चामा आउने देखिएको छ, जसले गर्दा सूचना चुयाइको न्युमा 4 जना कर्मचारी भने निष्कासन भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राहदानी प्रकरण एक महिनामै गलत साबित भयो। अन्तत बालेन टिमको हस्ताक्षर साँचो हो कि झुटो? यतिखेर प्रधानमन्त्री बालेन शाह र उनको सल्लाहकार समूहले 1 असार 2083 पासपोर्ट छपाईको ठेक्कामा भ्रष्टाचार भएको भन्दै अख्तियारका पदाधिकारीहरूलाई नै बोलाएर मुद्दा चलाउन दबाब दियो। साथै राहदानी विभागका अधिकारी र कर्मचारीहरूलाई समयमा नयाँ पासपोर्ट छपाईको काम हुन नसक्ने भन्दै ठेक्का तोड्न दबाब दियो। तर उनीहरूको दाबी विपरीत राहदानी विभागमा नयाँ कम्पनीहरूले एक सातादेखि पासपोर्ट छपाई थालेका छन्। उनीहरूले असारको अन्तिम सातादेखि पासपोर्ट मात्रै छापेका छैनन्, देशभर नै सेवाग्राहीको वैयक्तिक विवरण र बायोमेट्रिक लिने काम पनि गरिराखेका छन्। नियमित सेवा दिन करिब 3 महिना लाग्ने अनुमान गरिएकोमा केही ठाउँमा भने समस्या आएको र त्यसको पहिचान गरेर समाधान खोज्ने काम भइराखेको राहदानी विभागले जनाएको छ। नयाँ कम्पनीले करिब 5 लाख थान पासपोर्टको पुस्तिका छापिसकेको छ अनि नियमित काम पनि सुरु भइसकेको जनाएको छ। राहदानी विभागका एक अधिकृतका अनुसार 60 भन्दा बढी जिल्लामा नयाँ प्रणाली सञ्चालनमा आइसकेको छ भने अरूमा जोड्ने प्रयास भइराखेको छ। ती प्राविधिकका अनुसार ठेकेदार कम्पनीका प्रतिनिधिहरूले सेवाग्राहीको माग अनुसार पासपोर्ट छाप्ने प्रतिबद्धता जनाएका छन्। तोकिएको गुणस्तरको कागज रहेको पासपोर्ट पुस्तिका दिनेछन् अनि सबै जिल्लाहरूमा पासपोर्टको इनरोल गर्ने प्रणाली जडान भइरहेको छ। उनी थप्छन्, उसलाई योग्य छ भनेर हामीले ठेक्का दिइसकेपछि अब पनि पासपोर्ट छाप्दैन कि भनेर शङ्का गरिरहनुपर्छ र गत महिना प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको घटनामा प्रधानमन्त्री बालेन शाहका सल्लाहकारहरूले दुई कुरामा जोड दिइरहेका थिए। पहिलो, समयमा उपकरण र सफ्टवेयर ल्याउन नसकेकाले नयाँ ठेक्का पाएका जर्मन कम्पनीहरू मुलबर र भेरिडोसले समयमा पासपोर्ट छाप्न सक्दैनन्। त्यतिबेला प्रधानमन्त्री बालेन शाहका सचिवालयका अधिकारीहरूको आरोप थियो, यिनीहरूले समयमा पासपोर्ट छाप्न सक्दैनन्, त्यसैले नयाँ पासपोर्ट खरिद प्रक्रियामा जानुपर्छ र यसरी हस्तक्षेप गर्नेको अग्रपन्थीमा थिए सल्लाहकार कुमार बेन, असीम शाह लगायतहरू। दोस्रो, अघिल्लो वर्ष ओली सरकारका पालामा ठेक्का अगाडि बढाइएकाले ठूलो रकम भ्रष्टाचार भएको छ र त्यसको छानबिन हुनुपर्छ भन्ने उनीहरूको दावी थियो। उनीहरूले अख्तियारका पदाधिकारीहरूलाई सिंहदरबार स्थित बैठक कक्षमा बसेर मुद्दाको प्रक्रिया अगाडि बढाउन समेत दबाब दिएका थिए। पुष्ट हुन सकेन दावी। एक असारमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको घटनामा प्रधानमन्त्री बालेन शाहका सचिवालयका सल्लाहकार एवं विज्ञहरूले मुख्यतः दुईवटा प्रश्न उठाएका थिए। पहिलो, नयाँ ठेक्का पाएका जर्मन कम्पनीहरू बुलबर र भेरिडोस कम्पनीले समयमा सेवा दिन सक्दैनन्, जसका कारण पासपोर्टको हाहाकार मचिन्छ, त्यसैले अहिले तत्काल ठेक्का तोड्नुपर्छ। अर्को, मूलबर र भेरिडोसले अनियमित तरिकाले नै पासपोर्टको ठेक्का लिएकाले भ्रष्टाचार मुद्दा चलाउनुपर्छ। भ्रष्टाचार मुद्दा दायर हुनासाथ त्यसमा संलग्न कम्पनीहरूमाथि पनि मुद्दा चल्छ र त्यस्तो अवस्थामा ठेक्का स्वतः तोडिन्छ र नयाँ प्रक्रिया जानुपर्छ। राहदानी विभागका कर्मचारीका अनुसार नेपालमा 16 वर्षदेखि पासपोर्ट उपलब्ध गराइराखेको आइडिमिया र त्यसका नेपाल स्थित पनि नयाँ ठेक्का प्रक्रियामा अवरोध होस् र कार्यान्वयनमा नआओस् भन्ने चाहन्थे र त्यसका लागि दौडधुप गरिराखेका थिए र ठेक्का तोड्दा फेरि टेन्डर वा नयाँ प्रक्रियामा जाँदा कम्तीमा पनि 6 महिना लाग्थ्यो, तर त्यसले मुलुकमा पासपोर्टको अभाव सिर्जना गर्थ्यो। त्यो हाहाकार सिर्जना हुन नदिन पनि अहिले भेरिएन्सनबाट ठेक्का पाइरहेको आइडी मियालाई नै पासपोर्ट छाप्ने जिम्मेवारी दिनुपर्थ्यो। प्रधानमन्त्री बालेन शाहको टिमको दुवै दाबीले दिने नतिजा एउटै थियो, ठेकेदारहरूसँग ठेक्का तोड्ने र अहिले पासपोर्ट छापिराखेको कम्पनीहरूलाई नै काममा निरन्तरता दिने। अख्तियारका पदाधिकारीहरूलाई दबाब दिएर भ्रष्टाचार मुद्दा अगाडि बढाउन सफल भए पनि उनीहरूले ठेक्का तोड्न भने सकेन। नयाँ ठेक्का कार्यान्वयनसँगै नेपालमा पासपोर्ट छापिरहेको ओभरथर जुन पछि अर्को कम्पनीमा गाभिएर आइडिमियाका रूपमा रूपान्तरित भयो, करिब 16 वर्षपछि बाहिरिएको छ। करिब एक महिनाकै अवधिमा जर्मन कम्पनीले पासपोर्ट छापेर उपलब्ध गराउन थालेपछि प्रधानमन्त्रीको टिमले लगाएको आरोप खण्डन भएको छ र उनीहरूको आरोप झुटो साबित भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जालमा राजसभा समर्थकहरूप्रति दिएको आक्रोशित अभिव्यक्तिको जेनजी अभियन्ता मिराज ढुङ्गानाले बचाउ गरेका छन्। लोकतन्त्र, वाक स्वतन्त्रता र पदीय मर्यादाका विषयमा चर्चा गर्दै उनले शाहीको प्रतिक्रियालाई स्वाभाविक मानेका हुन्। सार्वजनिक पदमा बसेका व्यक्तिले जनताको जायज आलोचनालाई सुधार उन्मुख तरिकाले लिनुपर्ने भए पनि आधारहीन आरोपहरू लाग्दा कहिलेकाहीँ संयमता गुम्नु स्वाभाविक भएको उनको तर्क छ। ढुङ्गानाले फेसबुकमा लेखेका छन्, म आफू लोकतन्त्रलाई एकदमै मान्ने मान्छे हुँ। म पदमा हुँदा मर्यादामा बस्नुपर्छ भन्ने मान्छे हुँ। जनताको प्रतिनिधि हुँदा र नेता भएपछि जनताको जायज गालीलाई सुधार उन्मुख तरिकाले लिनुपर्छ भन्ने मान्छे हुँ, तर अन्त्यमा म एउटा मान्छे पनि हुँ। राप्रपाका माननीय शाहीले आफ्नो लाइभमा आएका आधारहीन कुराहरूको प्रतिवाद गर्दा दिएको प्रतिक्रियालाई सधैँका लागि सही मान्न नसके पनि यसपटक त्यसलाई अन्यथा लिन नहुने ढुङ्गानाको भनाइ छ। उनले अगाडि भनेका छन्, राप्रपाका माननीय ज्यूले जस्तो प्रतिक्रिया आफ्नो लाइभमा आफू विरुद्ध आएका आधारहीन कुराहरूको जवाफमा दिनुभयो, सायद सधैँ त्यस्तो कुरा सुहाउँदो नहोला, तर उहाँको जस्तो प्रतिक्रिया आयो, यसपालि म यसलाई अन्यथा लिँदिनँ। सामाजिक सञ्जालको प्रकृति र त्यहाँ आउने टिप्पणीहरूले मानिसलाई शान्त रहन कठिन बनाउने उल्लेख गर्दै ढुङ्गानाले थपेका छन्, मान्छे हो, कहिलेकाहीँ भावना विस्फोट हुन्छ, विस्फोट नहुने खालको प्रतिक्रिया दिन सायद सामाजिक सञ्जालले कमै अवसर दिन्छ। उनले ज्ञानेन्द्र शाहीको सपोर्टमा उक्त कुरा लेखेका छन्। पछिल्लो समयमा ज्ञानेन्द्र शाहीको उक्त अभिव्यक्तिले नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याइदिएको छ। कारबाहीका प्रक्रिया समेत अगाडि बढाउने भन्दै यतिखेर विवाद समेत हुन थालेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त समाचार अनुसार भूकम्पको खबर आएको छ। रुकुम पूर्व केन्द्रबिन्दु भएर 5 म्याग्निच्युडको भूकम्पको धक्का महसुस गरिएको छ। प्राप्त समाचार अनुसार देशभर लगातारको वर्षा र बदली भइराखेका बेला रुकुम पूर्वलाई केन्द्रबिन्दु बनाएर शक्तिशाली भूकम्पको धक्का महसुस गरिएको हो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार शनिबार साँझ ठिक 4:30 रुकुम पूर्वको कोल क्षेत्र आसपास केन्द्रबिन्दु भएर 5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पको धक्काले पश्चिम नेपालका विभिन्न जिल्लाहरूमा सर्वसाधारणलाई त्रसित बनाएको छ। सुखद कुरा, यस आकस्मिक भूकम्पका कारण हालसम्म कुनै पनि मानवीय र भौतिक क्षति भने भएको विवरण आएको छैन। यति बेला काठमाडौँ उपत्यकासहित देशभरको मौसम प्रतिकूल रहेको र विभिन्न स्थानमा लगातार वर्षा भइरहेकै बेला भूकम्प गएकाले नागरिकहरूमा थप अन्यल र त्रास भने बढेको छ।